र संसारमा हजुर हामीले कतै अहिलेसम्म देख्न पाएका छौँ दान गरेर गरिब हुनु परे भनेर कुनै भक्तलाई हजुर हामीले आजसम्म कुनै गाउँ घर समाज सहर बजारमा जाँदाखेरि भेट्न सक्छौँ? एकचोटि भनिबक्नुहोस् त। साथ सहयोग निर्वाह गरेर, परोपकार गरेर, दान सेवा गरेर हजुर हामी कोही पनि संसारमा गरिब बन्नु पर्दैन, हजुर हामी कोही पनि खस्किनु पर्दैन र तपाईँ हामी दान सेवाका माध्यमबाट त्यति नै महान र माथि उठ्न सक्छौँ। अवश्य पनि भगवान परमात्माले त्यो सेवा अर्पण गर्नुहुनेछ, भगवानले पनि देखिरहनु भएको हुन्छ। एउटा कुरा हजुरहरूलाई स्मरण गरौँ, हजुर हामीले भगवान देखेका छौँ, भगवान देखेका छौँ। याद गरिसेला, जबसम्म संसार सम्पत्ति र सन्तानलाई मात्र देख्ने आँखा जबसम्म बनाउँछौँ तबसम्म तपाईँ हामीले भगवान दर्शन गर्न सक्दैनौँ। सन्तान, सम्पत्ति र संसार, यी सबाट उठेका तीन कुरालाई याद गरिबक्सोस् त। सन्तान, सम्पत्ति र संसार मात्रै देख्न चाहनेहरू आँखा बने भने, बाहिरी आँखा मात्रै तपाईँ हाम्रो तेजिला भने, तर भित्रको ज्ञान चक्षु यदि हाम्रो जागृत बनेन र भित्रको ज्ञान चक्षु प्रकाशित भएन, सन्तान सम्पत्ति र संसारलाई माया गरिरहँदा त्यही सन्तान सम्पत्ति र संसारलाई जति नै भगवानलाई पनि यदि माया गर्न सक्यौँ भने निश्चय नै तपाईँ हामीलाई भगवत कृपा र एक दिन न एक दिन भगवानको साक्षात्कार प्राप्त हुनेछ। एउटा कुरो, यो विशाल कोटिहोम ज्ञान यज्ञमा हजुर हामी निरन्तर अनवरत प्राप्त भइरहेका छौँ, तर अहिलेसम्म हामीले भगवान भगवान भनिरहँदा भगवान देख्न सकेका छौँ? एकचोटि याद गरिबक्स्योस् त, भगवान देखेका छौँ हामी कसैले? यही प्रश्न हजुर हामीले एक समय डाक्टर योगी विवेकानन्द स्वामीले उहाँका पनि परम पूज्य परमहंस रामकृष्ण गुरुलाई सोध्नु भएको थियो। रामकृष्ण परमहंस गुरुलाई बाल्यकालमा सानो हुँदाखेरि हरबार गुरुवर्गहरू भगवान भगवान भगवानलाई भनेर भोग लगाइरहनु भएको छ, प्रसाद अर्पण गरिरहनु भएको छ। एक दिन सोध्नु भएछ विवेकानन्दले, गुरु हजुरहरू बार बार मन्दिरमा भगवान भगवान भनेर पूजा गर्नुहुन्छ, भगवान परमात्मा भनेर भोग लगाउनुहुन्छ, तर अहिलेसम्म मैले त केवल पत्थरको मूर्ति मात्रै देखेको छु, तर भगवान कहाँ हुनुहुन्छ मलाई देखाइबक्सोस् न भन्दा रामकृष्ण परमहंस गुरुले भन्नुभयो, बाबु हेर, भगवान भनेको त्यति सजिलो फुत्त देखाउन मिल्ने चिज होइन, गोजीबाट निकालेर प्रदर्शन गर्ने चिज होइन। भगवान भनेको केही त्याग, समाधि, ध्यान, अष्टाङ्ग योगका विविध विधान र पद्धतिका माध्यमबाट बल्ल परमात्मालाई हृदयमा दर्शन गर्ने हो, अनुभव गर्ने हो भन्नुभयो। तर विवेकानन्दले मान्नु भएन। प्रभु कसरी हो दर्शन गर्ने, अनुभव गर्ने भने आँखाले नदेखुन्जेल कसरी विश्वास गर्न सकिन्छ भगवानलाई? आँखाले देखाइदिइबक्सोस् न प्रत्यक्ष रूपमा भन्दा अनि भन्नुभयो, बाबु विवेकानन्द हेर, भगवानलाई कहिलेकाहीँ अनुभवद्वारा दर्शन गरेर पनि विश्वास गर्नुपर्छ। संसारमा आँखाले देखिने चिज मात्रै सत्य हुँदैन, सत्यता संसारमा लुकेको हुन्छ। कहिलेकाहीँ नाशवान चिज र असत्य चिज दृष्टिगोचर हुन्छ, तर देखिने चिज नदेखिने चिजवाला तत्त्व अत्यन्तै बलवान हुन्छ, शक्तिशाली हुन्छ र त्यो साँच्चै परम सत्य हुन्छ। उदाहरणलाई हजुर हामी एउटै कुरालाई याद गरौँ, तपाईँ हामीलाई बाँच्नका लागि अनिवार्य नभई नहुने चिज के हो सम्झिबक्सेस त? हो, तपाईँ हामीलाई नभई नहुने चिज हो हावा, अक्सिजन। पानीभन्दा पनि आधारभूत चिज हो हावा, अक्सिजन। तर एकचोटि याद गरिबक्सोस् त हजुर, हामीले अहिलेसम्म अक्सिजन देखेका छौँ नाङ्गा आँखाले? हजुर हाम्रा आँखाले प्रत्यक्ष रूपमा अक्सिजनलाई, वायुलाई, हावालाई हामीले देखेका छौँ? देखेका छैनौँ सज्जन। तर पनि देखेका छैन रे भनेर त्यसलाई नपत्याउने हो भने, अब आँखाले नदेखेको चिजलाई म ग्रहण गर्दिनँ भनेर हजुर हामीले नस्वीकार्ने हो भनेदेखि सास फेर्न छोड्नुपर्छ। तर सास फेर्न छोड्यौँ भने 2 मिनट 1 मिनटमा हजुर हामी गोविन्दाय नमो नमः संसारबाट बिदा हुन्छौँ। हर बार सम्झाउनु भयो विवेकानन्दलाई परमहंस गुरुले, तर उहाँले मान्दै मान्नु भएन। बाबु एक दिन म तिमीलाई भगवान देखाउँला भन्नुभयो। त्यो एक दिन प्रतीक्षा गरिरहनु भयो विवेकानन्दले। समय आयो अनि एक दिन बिहानको समयमा निकै समय पश्चात विवेकानन्दले पुनः सोध्नुभयो, गुरु भगवान देखाउँछु भने त धेरै समय बित्यो, खोइ त देखाउनु भएको। ल आऊ बाबु, म तिमीलाई भगवान देखाउँछु भनेर साथमा लिएर जानुभयो। लिएर गएर एउटा नदीको ठिक्क मध्य भागमा किनाराबाट अझै अगाडि बढाएर नदीमा पुर्याउनु भयो। अनि भगवान देख्ने होइन त बाबु भने, हो गुरुवर, म भगवान देख्न चाहन्छु, देखाइबक्स्योस्। हुन्छ भनेर गुरुले च्याप्प कठालोमा यता पछाडिपट्टि पक्राउनु भयो। अनि सानो सानो हुनुहुन्थ्यो विवेकानन्द, अनि पानीमा झ्याप्प चोपली दिनुभयो। पानीमा चोपलिएपछि अब कति गाह्रो भयो होला विवेकानन्दलाई, सातो गयो, अब मर्ने अवस्था हुन लाग्यो भन्ने डरले थरथर काप्नुभयो, हाहाकार भयो, अब मरिने भयो, अब मेरो जीवन समाप्त भयो यह लीला भनेर आत्तिरहेको बेलामा अन्तिम सास फेर्दै गर्दा जुरुक्क माथि उठाइदिनु भयो। रिसले चुर हुनुभयो, बाल्य स्वभाव। विवेकानन्दले भन्नुभयो, गुरुवर यो के गरे हजुरले, भगवान देखाउँछु भनेर मलाई यो धोका होइन बाबु, के धोका दिएछ र, पानीमा डुबाएको त हो नि तिमीलाई मैले। अनि विवेकानन्दले भन्नुभयो, गुरुवर मलाई कति गाह्रो भयो हजुरलाई थाहा भएन, अलिकति ज्ञान हुँदैन, कति कष्ट भयो, म झन्डै मरेको थिएँ, मलाई यति धेरै पीडा भयो, हजुरले अनुभव गर्नु भएन। भन्दा बाबु पीडा भएको भए देखाउन त त्यसो भए, गाह्रो भएको हो भने गाह्रो देखाउन त बाबु त्यसो भए। गाह्रो भनेको के हो, पीडा भनेको के हो, दुःख भनेको के हो, भएको हो र भन्दा भएको हो गुरु, म झन्डै मरेको थिएँ, त्यसो भए देखाउ। विवेकानन्द भन्नुहुन्छ, गुरु यो देखाउन मिल्दैन क्या, हजुर किन बुझिबक्सन्न, देखाउन मिल्दैन, त्यसो भए त्यो सत्य होइन तिमीलाई पीडा भएको कुरा। अनि विवेकानन्द हात जोडेर भन्नुहुन्छ, गुरु देखाउन नमिल्दैमा त्यो झुटो हुँदैन, हजुरलाई मैले मेरो पीडा देखाउन सक्दिनँ, दुःख देखाउन सक्दिनँ, मेरो कष्ट देखाउन सक्दिनँ, तर आज मलाई भएकै हो भनेपछि हो बाबु, तिमीले जुन अगाडि केही महिना अगाडि प्रश्न गरेथ्यौ भगवान देखाइदिई बक्स्योस्, देखाउन नमिल्नेवाला चिज सत्य हुँदैन, भगवान देखाउन मिल्दैन भने त्यो झुट हो, मलाई हजुरले किन भगवान नदेखाएको भनेर बार बार प्रश्न गरेथ्यौ, आज त्यही प्रश्नको जवाफ हो यो। जसरी आज तिमीले तिम्रो दुःख देखाउन सकेनौ, पानीमा अन्तिम सास फेर्दै गर्दाको पीडा देखाउन सकेनौ, कष्ट देखाउन सकेनौ, त्यसै गरी भगवान पनि देखाउन प्रत्यक्ष रूपमा मिल्दैन बाबु। मन्दिरमा जाँदा मूर्तिको मात्रै दर्शन हुन्छ, हजुर हामी भगवान स्थलमा जाँदा भगवानका वाङ्मय मूर्तिहरू र प्रतिमाको मात्रै दर्शन हुन्छ, तर भगवानलाई अनुभव गर्ने हो प्रत्यक्ष नदेखिँदैमा त्यो झुटो हुँदैन। त्यसैले भगवान सत्य हो बाबु भनेर राम्रोसँग गुरुले जब सम्झाएपछि विवेकानन्दका आँखा खुले, चरणमा पक्रेर शरणमा पर्नुभयो, गुरुवर मैले अहिले भर्खर बुझेँ भगवानलाई अनुभवद्वारा प्राप्त गरिने रहेछ, भगवान सत्य हो रहेछ, संसारमा नदेखिने चिज मात्रै हजुरको झुटो हुने, देखिने चिज मात्रै सत्य हुने होइन रहेछ भनेर अन्तिममा यिनै गुरुद्वारा दिएको ज्ञानले विवेकानन्द अनि बल्ल विवेकानन्द बन्नुभयो। त्यसैले ज्ञानीजन हजुर हामीले पनि यज्ञ दर्शन, मन्दिर दर्शन, यत्रा कोटिहोम अनगिन्ती स्थानहरूमा दर्शन गर्दै गर्दै जाँदा हजुर हामीले प्रत्यक्ष भगवान त देख्दैनौँ, तर भगवानलाई अनुभव गर्न सकिन्छ। अझ अर्को एउटा कुरा हजुरलाई बताइदिउँ है त, सबैले भनौँ राधे राधे, प्रेमले भनौँ सबैले राधे राधे। हजुर हामीले भगवान देख्या छैन होइन त, तर याद गरिसेला सज्जन, आज एउटै मान्छे भगवान हुन्छ, एउटै मान्छे भगवती हुन्छ, एउटै मान्छे दानव हुन्छ, एउटै मान्छे देवता हुन्छ र एउटै मान्छे मानव हुन्छ, एउटै मान्छे राक्षस पनि हुन्छ। बुझिबक्सेला। अहिले हजुर हामी यो ज्ञान मञ्चमा बसेर यति सुन्दर यज्ञमा सहभागी भएर सुन्दर विचारहरूद्वारा यो भगवानको दर्शन गरिरहँदा बुझिबक्सेला तपाईँ हामी सबै भगवान हौँ, तपाईँ हामी सबैजना भगवती देवीको प्रतिमूर्ति हौँ।
मातृशक्ति मा देवीजनहरू बुझिबक्सेला। र आज यो यज्ञबाट हामी बाहिर निस्केर कहिलेकाहीँ बाटातिर कहिलेकाहीँ घरतिर गएर अब झगडा गर्न सुरु गऱ्यौँ भने हजुर सम्झिबक्स्योस्, तपाईँ हामी त्यतिखेर दानव भयौँ, हजुर हामी ज्येष्ठा भयौँ, लक्ष्मी रहेनौँ। अनि त्यही मानव प्राणीले अर्काको कुभलो चिताएर अरूलाई अत्याचार गर्न लागेर अर्काको कुभलोको लागि पनि विभिन्न नराम्रा कुकृत्य सुरु गरेर अर्कालाई हत्या गर्न, अत्याचार गर्न र मार्न सुरु गर्छ। अनि त्यही मानव राक्षस बन्छ, त्यही मानव दानव बन्छ बुझिबक्सेला। र सच्चा कर्म गर्दै भगवानको चिन्तन गर्दै काम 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 दाम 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 मात्रै होइन, हरिनाम पनि यदि मनमा सजाउँछ र भगवानसँग पनि सन्तान सम्पत्ति र संसारलाई जोडिदिन्छ भने सम्झिबक्स्योस् त्यो मानव हो, त्यो महामानव हो। बुझिबक्सेला चारवटा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ र सन्यासी मध्येमा सबैभन्दा उत्तम आश्रम गृहस्थी आश्रम मानिन्छ। उच्च अत्यन्तै उत्तम आश्रमका रूपमा गृहस्थी आश्रमलाई मानिन्छ। तर गृहस्थी आश्रममा रहेर काम दाम मात्रै भनियो भने त्यो उच्च हुन सक्दैन, अत्यन्तै उत्तम हुन सक्दैन। तर काम र दाम सँगसँगै हरिनाम मिसाएर भगवानलाई पनि संसारलाई जति नै माया गरिबक्स्यो भने भगवान परमात्मा हजुर हामी सबैका अन्तरात्मा हृदयमा विराजित बन्नुहुन्छ। त्यसोका हुनाले गर्दा हजुर हामीले भगवान भनेर काहीँ अन्त खोज्नु पर्दैन। परोपकार पुण्याय पापाय परपीडनम भनेर अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर वेदव्यासले 17 पुराण रचना गर्नुभयो। एउटा वेद बनाउनु भयो, लाई चार भागमा विभाजित गर्नुभयो र ती सबै पुराणहरू र चारवटा वेदको सार के रहेछ त भन्दा अर्काको उपकार गर्नु नै सबैभन्दा ठुलो पुण्य र अर्कालाई दुःख दिनु, अरूलाई अत्याचार गर्नु र अर्काको मन राउनु र अर्काको कुभलो चिताउनु पनि त्यो महापाप हो। समादरणीय सज्जन, सम्पूर्ण विश्वभरिबाट हेरिरहनुभएका दर्शक भक्त महानुभावहरू, एउटा कुरो याद गरौँ हजुर, हामीले हर ठाउँमा गएर पुराण श्रवण गर्नुको अर्थ हामी परिवर्तन हुनु हो। पूजा भनेको के हो भन्दा श्रद्धा हो। श्रद्धा गरेर आफ्नो जीवनलाई पनि अरूद्वारा श्रद्धा गर्न योग्य बनाउनु तपाईँ हाम्रो पुराण श्रवण गर्नु र सत्सङ्ग र पूजा गर्नु र तीर्थाटन गर्नुको उद्देश्य हो। हामीले यति धेरै ठुलो विशाल महान यज्ञ कर्म गर्दै गर्दा विभिन्न स्थानमा गएर प्रवचन श्रवण गर्दै गर्दा हजुर हाम्रो 7 दिनको सप्ताह, 9 दिनको नवाह, 11 दिनको एकादशाह आदि ठुला ठुला यज्ञमा सरिक बनेर यस्ता महान 1.5 महिना 2 महिनासम्मको यज्ञमा सरिक बनेर तपाईँ हाम्रो जीवनमा एक रतिभर पनि परिवर्तन यदि आएन भने सम्झिबक्सो सज्जन, एउटा विद्यार्थीले वैशाखबाट चैतसम्म विद्यालय गएर अनि अन्तिम एक्जाममा परीक्षामा उपस्थिति नजाउनु नु र त्यही कक्षामा फेल भएर रहनु जस्तै हो। त्यसैले हामीले हर कर्म गर्नुको उद्देश्य हामी परिवर्तन हुनु हो। सम्झिबक्स्योस् हजुर, हामीले यो ठुला ठुला महायज्ञ र सत्सङ्ग र भगवानसँग सानिध्यता जोड्दै गर्दा म भित्रको अलिकति रिस घट्यो कि घटेन, म भित्रको अरूलाई गाली गर्ने, अरूलाई अत्याचार गर्ने, अरूलाई कुभलो चिताउने भाव घट्यो कि घटेन, अरूमाथि अन्याय अत्याचारका विचारहरू कम भए कि भएनन्, अनि छिटो छिटो रिसाउनेवाला स्वभाव हजुर हाम्रो घट्यो कि घटेन। यी सबै अवस्थालाई हजुर हामीले भित्र अन्तस्करणमा अब विवेचना गरौँ, मूल्याङ्कन गरौँ अनि ती विषयहरू रतिभर पनि घटेको रहेनछ भने सम्झिबक्स्यो हजुर हामीले पुराण श्रवण गरिआएर तीर्थ गएको र सत्सङ्ग गरेको व्यर्थ हुन जान्छ। हजुर हामी कहिलेकाहीँ के सम्झिन्छौँ भने बिहान उठेर कुनै व्रतमा, एकादशी व्रतमा, तीजमा, अन्य व्रत उपासनाहरूमा बिहान उठेर शरीरलाई नुहाइधुवाइ गरेर शुद्ध बनाइसकेपछि, शुद्ध वस्त्र लगाएपछि अब चिन्ता जति लिए पनि हुन्छ, पीर जति गरे पनि हुन्छ, अनि जति अर्कालाई गाली गरे पनि त्यो व्रत खण्डित हुँदैन, व्रतमा अधर्म हुँदैन कि भन्ठानी राखेका हुन्छौँ। हामी सबै कुरा बार्छौँ, पानी पनि नखाइकन कहिलेकाहीँ व्रत बस्न हामी तयार हुन्छौँ। सम्झिबक्सोस् त एक बार।
तर हजुर हामीले त्यसो गरिरहँदाखेरि आज हजुर हामीबाट मनस्थितिबाट विचारबाट व्रतको उल्लङ्घन भइ त रहेको छैन। सम्झिबक्स्योस्, व्रतमा सकेसम्म कहिलेकाहीँ मनका उद्वेगका कारणले गर्दा कहिलेकाहीँ त्रुटि हुन सक्ला, तर सकेसम्म मनबाट व्रत बसेका बेलामा अर्कालाई गाली गर्नु मनबाट नपरोस्, गर्नु हुँदैन। अर्कालाई अत्याचार गर्ने भाव कहिल्यै नबनोस्, रिस बढ्दै नजाओस्, झगडाका भाव नबनोस्, अर्काका कुरा काट्न मन नलागोस्। यो पनि अनिवार्य व्रतमा अपनाउनु पर्ने नियम हो। बिस्तारै व्रतमा यो अपनाइँदै गइयो भने अनि पछि गएर हाम्रा सुन्दर विचारहरू स्फुरित हुँदै जान्छ। सुन्दर विचारहरूद्वारा संसारलाई हजुर हामीले फुल देख्न थाल्छौँ। काँडा देखिरहेका थियौँ, एउटा गीत रचना भएको थियो नि, पुरानो गीत, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै, अनि दोषको चस्मा लगाएर यदि संसारलाई हजुर हामीले हेऱ्यौँ भने संसार दोषमय देखिन्छ, र यदि गुणको चस्मा लगाएर यदि संसारलाई हेरिबक्सन्छ भने बुझिबक्सेला हजुर हामीले संसार गुणमय देखिन्छ। कुन चस्मा लगाइबक्सिया छ हजुर हामीले? होला भलै हजुर हाम्रो आँखामा सिसाको चस्मा होला, तर सिसाको चस्मा लगाउनेवाला व्यक्ति भक्तजनको मात्रै आँखामा चस्मा छैन। बुझिबक्सियोस्, सिसाको चस्मा नलगाउने भक्तजनमा पनि हाम्रा बीचमा आँखामा पनि कि दोषको र कि गुणको चस्मा लागेकै छ सज्जन। र त्यसो हुनाले गर्दाखेरि हामीले याद गरौँ, दोषको चस्मा लगाएर संसारलाई हेर्न अब छोडिदिउँ। कसैको दोष रहेछ भने सुधार दिउँ, कुरा काट्नतिर लाग्ने, मुखले ठिक्क अनि कामले दिक्क पार्नतिर कोही पनि नलागौँ। कहिलेकाहीँ यस्ता महान यज्ञमा पनि बाहिरबाट मुखले ठिक्क पार्ने तर कामले दिक्क व्यवहार गर्नेवाला व्यक्तिहरू पनि संसारमा हामीले कहिलेकाहीँ देख्छौँ। तर त्यसो गर्नु महान अपराध हो, व्रत खण्डित हो, त्यो दानवीय प्रवृत्ति हो। त्यसैले नराम्रोलाई नराम्रो भन्नुपर्छ, तर नराम्रो कहिलेकाहीँ राम्रो बनेर आयो भने त्यसलाई स्वीकार्नुपर्छ। मान्छेबाट जाने नजाने गल्ती हुनु, भुल हुनु, अपराध हुनु महान कुरा, ठुलो कुरा होइन। तर अपराध गरेर, गल्ती गरेर, भुल गरेर पनि सच्चिन नचाहनु र प्रायश्चित्त नगर्नु त्यो महान अपराध हो। सबैले भनौँ राधे राधे हो।
राधे राधे।
त्यसो हुनाले गर्दा समादरणीय सम्पूर्ण दर्शक महानुभाव भक्तजन, यो सुन्दर ज्ञान गङ्गाको आनन्द महामहोत्सवमा भगवान परमात्मालाई अब एउटै गुरु भनेर म मेरो वाणीको विश्राम गर्छु। याद गरिसेला, अब कसैले नारायण भगवान ठुलो भन्नुहुन्छ, कसैले कृष्ण ठुलो भन्नुहुन्छ, कसैले हरि ठुलो भन्नुहुन्छ, कसैले राम ठुलो भन्नुहुन्छ, कसैले देवी ठुलो भन्नुहुन्छ, कोही वैष्णव ठुलो हौँ भन्नुहुन्छ, कोही निम्बार्क सम्प्रदायका ठुलो हौँ भन्नुहुन्छ, कोही कृष्ण प्रणामी ठुलो हौँ भन्नुहुन्छ, कोही शैव ठुलो हौँ भन्नुहुन्छ। तर ठुलो चाहिँ को हो त? हजुर हाम्रो मनमा पनि कहिलेकाहीँ यो जिज्ञासा जाग्दैन? बुझिबक्सेला सज्जन, यहाँ ठुलो कोही पनि होइन, सबै समान हुन्छ भन्ने प्रसङ्गमा एउटा घरमा मैले त्यहाँ कुनै लामो प्रसङ्ग भनिनँ हजुरहरूलाई। श्रीमान श्रीमतीको झगडा हुने रहेछ बेला बेलामा। श्रीमती चाहिँ कहिलेकाहीँ रिस उठ्यो भनेदेखि म त अहिले माइत गइदिन्छु अनि थाहा पाउँछौ नि भन्ने घुर्की लगाइहाल्ने। पहिला पहिलाको श्रीमतीहरूले चाहिँ, माताजीहरूले चाहिँ कहिलेकाहीँ रिस उठ्यो भने म त अहिले माइत गइदिन्छु नि भन्नुहुन्थ्यो। अब अहिले चाहिँ अलिअलि रिस उठ्यो भनेदेखि माइत गइदिन्छु होइन रहेछ हजुर। अहिले चाहिँ रिस उठ्यो भने श्रीमानसँग झगडा पऱ्यो घरमा भनेदेखि अहिले म अदालत गइदिन्छु अनि थाहा पाउँछौ भन्ने रहेछ। यस्तो समय परिवर्तन भएको छ सज्जन। अनि एक दिन त्यसै गरी झगडा भयो, फकाइरहनु भएको थियो, तर एक दिन रामधुम झगडा भएपछि अब भो म यो घरमा बस्दिनँ, म अब माइततिर लागिहालेँ भनेर आफ्नो सामग्री तयार पार्नुभयो। अनि श्रीमती जान लागेपछि छोराछोरी पनि वरिपरि आएर बुबा अब हामी पनि बस्दैनौँ, मम्मीसँगै मामा घर जान्छौँ, अब यो घरमा बस्दैनौँ भन्न लाग्नुभयो। अनि बुबालाई पनि त्यो दिनमा रिस उठेछ, फकाउन मन लागेन। लु भो त्यसो भए आजबाट श्रीमतीलाई माइत जान मन लागेर छ, माइत गए हुन्छ, म फकाउँदिनँ। छोराछोरीलाई मामा घर जान मन लागेर छ, मामा घर गए भो, अब म पनि तिमीहरूको मुखै नहेरिकन यो घरमा बस्दिनँ, म पनि मेरो ससुराली जान्छु भनेर श्रीमान निस्कनु भो। बुझिबक्स्यो हजुरहरूले? हो, दृष्टान्त त साधारण छ यहाँनिर, हेरिबक्स्योस् त।
हो, एउटै घरबाट झगडा गरेर कहिलेकाहीँ एकजनाले माइत जान्छु भन्नुभयो, एकजनाले मामा घर जान्छु भन्नुभयो, एकजनाले ससुराली जान्छु भन्नुभयो, तर सबैजना कहाँ पुग्नुभयो भनिबक्सोस् त? हो, सबैजना आखिरमा एउटै घरमा पुग्नुभयो। हो सज्जन, त्यसै गरी तपाईँ हाम्रो पनि यहाँ बुझिबक्सेला, राम भने पनि, कृष्ण भने पनि, बुद्ध भने पनि, शिव भने पनि, हरि भने पनि, कृष्ण प्रणामी भने पनि, वैष्णव भए पनि, शैव भए पनि तपाईँ हामीले सबैले सबै देवता मान्न मिल्छ। तर मूल रूपमा आफूले जुन देवता माने पनि, हामीले कसैले बुद्ध भने पनि, हरि भने पनि, कृष्ण भने पनि हामी सबैजना जाने स्थान एउटै हो। त्यसैले हामी सबै एउटै सनातन ओमकार परिवारभित्रका सम्पूर्ण भक्त परिवार छौँ। सबैलाई सतत कोटि कोटि नमन गर्दै यो समयको परिधिलाई विचार गर्नुपर्ने हुन्छ। सबै भक्त परिवारलाई पुनः यो विभिन्न टेलिभिजनहरूका माध्यमबाट, सामाजिक सञ्जालबाट माध्यमबाट विश्वभरिबाट दर्शन गर्नुहुने तमाम सनातनी भक्त परिवारद्वारा यो यज्ञ सम्पन्न गर्नका लागि सबैले आफ्ना क्षेत्रबाट जे जसरी सकिन्छ साथ सहयोग निर्वाह गर्दै एक बार मात्रै भए पनि यो ऐतिहासिक शतकुण्डीय गायत्री कोटिहोमको दर्शन गरौँ। पोखराको यो बिरौटामा भइरहेको यज्ञको अब 15 दिन हाराहारी मात्रै हाम्रा बीचमा बाँकी छ, जेठ 26 गतेसम्म सबैजना पधारेर यो यज्ञ सम्पन्न गरौँ। सबैमा यो पूर्ण निवेदन गर्दै यत्रो ऐतिहासिक यज्ञ सम्पन्न गर्नमा यति व्यवस्थित ढङ्गबाट यज्ञ पूर्णताका लागि अहोरात्र खटेर यत्रो महान सङ्कल्प गर्नुहुने हाम्रा परम पूजनीय बालयोगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूलाई पुनः सतत नमन गर्दै उहाँका हर कार्यहरू सफल बन्दै जाओस् र यस्ता यज्ञद्वारा संसारमा दिव्य आध्यात्म जागरण बढ्दै जाओस्, यही निवेदन र यही प्रार्थना भगवान सँग गर्दै गर्दै नजिकै रहनुभएको हाम्रा गुप्तेश्वर महादेवका चरणबिन्दमा कोटि नमनपूर्वक हस्त मेरो वाणीलाई सम्पूर्ण गुरुवर्गजन, कलाकारज्यूहरू, उपस्थित भगवान रूपी भक्त परिवार र यो व्यवस्था यज्ञ व्यवस्थापनका निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण टिमलाई पुनः वन्दनापूर्वक हस्त मेरो वाणीलाई यहीँ विश्राम।
रामचन्द्र भगवान को, कृष्ण कन्हैया लाल को, रामचन्द्र भगवान को।